प्रधानमन्त्री पुष्पकमल दाहालको आह्वानमा बसेको पाँच दलको बैठकले संविधान र निर्वाचनको विरोध गरिरहेका मोर्चालाई सहमतिमा ल्याउनु पर्ने दलहरूले आफ्नो धारणा व्यक्त गरेका थिए। बैठकमा दलका नेताहरूले दुई चरणमा निर्वाचन गर्ने कुरा कदापि उचित नहुने भन्दै मोर्चालाई सहमतिमा ल्याएर तोकिएकै मितिमा एकै चरणमा निर्वाचन गर्नुपर्ने जनाएका थिए। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै गृहमन्त्री विमलेन्द्र निधिले मोर्चालाई मनाएर नै अघि बढ्ने र निर्वाचन तोकिएकै मितिमा हुनेमा शङ्का नगर्न आग्रह गर्नुभयो।
वैशाख 31 गते त चुनाव गर्ने नै, यसमा कुनै भ्रम नराख्नु होला, म तपाईँको मार्फत भन्न चाहन्छु। तर अब मधेशी मोर्चा यदि आउन सक्ने सम्भावना छ भनेदेखि दुई चरणमा गएर पनि मधेशी मोर्चालाई ल्याएर चुनाव गर्न सकिन्छ भन्ने एउटा तर्क चाहिँ छ।
यता बैठकपछि सञ्चारकर्मीसँग एमाले नेता सुभाष चन्द्र नेम्वाङले निर्वाचन नै देशको निकास भएकाले प्रतिपक्षको हैसियतले मोर्चालाई सहमतिका साथ निर्वाचनमा सहभागी हुन आग्रह गरिने बताउनुभयो।
त्यो निर्वाचनमा सकेसम्म सबै राजनीतिक दलहरूलाई सहभागी गराउनको लागि सबैले, सत्तापक्ष प्रतिपक्ष सबैले आफ्नो तर्फबाट भूमिका निर्वाह गर्ने यसबारेमा छलफल भयो र अन्तिममा निष्कर्ष भनेको वैशाख 31 गतेको निर्वाचन त्यो दिन एकै दिन एकै चरणमा देशव्यापी रूपमा सफलतापूर्वक सम्पन्न गर्ने।
उहाँले बैठकले निर्वाचन हुने सुनिश्चितता गरेको भन्दै तोकिएकै मितिमा निर्वाचन हुने बताउनुभयो। त्यसैगरी ऊर्जा मन्त्री जनार्दन शर्माले मोर्चाले संविधान संशोधन र निर्वाचनमा सहभागी नजनाउने निर्णय गर्नु गलत भएको भन्दै निर्णय सच्याएर सहमतिमा निर्वाचनमा आउन आग्रह गर्नुभयो।
अहिलेको जनताको माग आवश्यकता चुनाव हो। सबै जनता चुनावको पक्षमा छ, चुनाव माग गरेको छ र यो संविधान कार्यान्वयन गर्नका लागि पनि चुनाव जरुरी छ। त्यसो भएर निर्वाचनलाई यताउता सोच्न सकिँदैन। तर उहाँहरू आउने सन्दर्भमा ल्याउने प्रयत्न छलफल जारी रहन्छ, ल्याउने पनि हो।
मधेस केन्द्रित दलले सरकारले संविधान संशोधन प्रस्ताव पुनः दर्ता गराएपछि मधेसको हितमा नभएको भन्दै आन्दोलनका कार्यक्रम घोषणा गरेका थिए।